सरकारले विधि विज्ञानको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तहको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री डाक्टर महावीर पुनले यस्तो प्रस्ताव गरेका हुन्। विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै उनले कामचलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्नेतर्फ सचेत गराए। मन्त्री पुनले प्रमाण सङ्कलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय प्रमाणलाई पनि कानुनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिए। डिजिटल माध्यमबाट हुने अपराध र प्रमाणलाई सम्बोधन गर्न यो अनिवार्य भइसकेको उनको भनाइ थियो।
यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला, किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने, के अरे उसहरूलाई, अपराधीहरूलाई समात्ने भन्ने छ।
समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081मा विशेषज्ञको परिभाषा र न्यूनतम योग्यता स्पष्ट रूपमा उल्लेख गरिनुपर्ने बताइन्। विशेषज्ञले दिने रायका आधारमा अदालतको फैसला प्रभावित भई निर्दोष व्यक्ति दोषी ठहरिन सक्ने वा दोषीले उन्मुक्ति पाउन सक्ने जोखिम रहने हुँदा यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने उनको भनाइ छ।
र दोषी मान्छे निर्दोष भनेर साबित पनि हुन सक्छ। त्यही भएर यो विशेषज्ञ भन्ने शब्दलाई चाहिँ हामीले अलिकति यसलाई चाहिँ राम्ररी डिफाइन गर्न जरुरत छ। र मेरो धारणा चाहिँ एटलिस्ट मास्टर चाहिँ गरेको हुनुपर्छ र तालिम प्राप्त छ भने पनि त्यो तालिम चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको इन्स्टिट्युटबाट एउटा पर्टिकुलर ड्युरेसन, कति ड्युरेसनसम्म गरेको भन्ने व्यक्तिलाई मात्रै हामी एक्सपर्ट भन्न सक्छौँ। यो एक्सपर्ट भन्ने, विशेषज्ञ भन्ने शब्दलाई लुजली लिन हुँदैन, किनभने त्यो एक्सपर्टले दिएको ओपिनियनको आधारमा भोलि चाहिँ सजाय करार हुन सक्छ या निर्दोष भनेर भन्न सक्छ। त्यही भएर यो कुरालाई हामीले एकदम ध्यानपूर्वक जानुपर्छ।
छलफलका क्रममा सांसदहरूले मुलुकमा कानून निर्माण गर्दा विगतको अभावलाई मात्र नहेरी भविष्यको सम्भावना र व्यवहारिक आवश्यकतालाई दृष्टिगत गर्नुपर्नेमा जोड दिएका छन्। भविष्यको सम्भावना र विज्ञताको मापदण्डलाई आधार मानी कानून निर्माण गर्नुपर्नेमा उनीहरूको जोड छ। संसदीय समितिको बैठकमा विधेयकमाथि छलफल गर्दै उनीहरूले विशेषज्ञको परिभाषा, न्यूनतम शैक्षिक योग्यता र जनशक्तिको उपलब्धताका विषयमा स्पष्ट मापदण्ड तय गर्न सरकारको ध्यानाकर्षण गराए। सांसद पुकार बमले नेपालमा कानून निर्माण गर्दा विगतको अभावलाई मात्र आधार नबनाई भविष्यको सम्भावनालाई दृष्टिगत गर्नुपर्नेमा जोड दिए।
72को संविधान बन्दै कानुन लेख्दै गर्दाखेरि चाहिँ 62-63 पछाडिसम्मको लिने चलन थियो कि त्यसले गर्दाखेरि हामी यस्तो मोडमा छौँ जहाँ चाहिँ सधैँभरि अभावको बेसमा टेकेर कानुन निर्माण गर्ने होइन, सम्भावनालाई टेकेर अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो अघि हामीले अब सहमति होइन, यसमा चाहिँ मिनिमम पनि विशेषज्ञलाई अहिले ओपन छोड्ने बित्तिकै यो एम्बिग्युटी जस्तो तालिमको कुराहरूदेखि लिएर अब तालिम कुन संस्थाले दिने कहाँ दिने हामीले देखाएको छौँ नि त। छ्यापछेप तपाईँको दसौँ हजार हामी शिक्षा मन्त्रालय हुँदै गर्दाखेरि अहिले हजारभन्दा बढीलाई तपाईँको ब्ल्याक लिस्टमा राखेर चाहिँ उहाँहरूलाई कारवाहीको प्रक्रियामा बढाउनु पर्नेछ।
सांसद गुरुप्रसाद बरालले विधेयकहरूको गुणात्मक स्तरीकरण र मुलुकको विद्यमान जनशक्तिको अवस्थाबीच सन्तुलन कायम गर्नुपर्नेमा जोड दिए। सांसद बरालले कानून निर्माण गर्दा गुणस्तरमा सम्झौता गर्न नहुने धारणा राखे। उनले जनशक्तिको समस्या सम्बोधन गर्न र कानून कार्यान्वयनलाई सहज बनाउन करिब 5 वर्षको संक्रमणकालीन अवधि राख्नु उपयुक्त हुने प्रस्ताव समेत गरे।
क्वालिटीको प्रश्न सबभन्दा गम्भीर छ। यस अर्थमा हामीले गुणात्मक रूपले विधेयकलाई स्तरीकरण गर्नुपर्ने एकातर्फ आवश्यकता छ। अर्कोतर्फ अघि मान्य सदस्यहरूले पनि सङ्केत गर्नुभएको छ कि हाम्रो देशको ग्राउन्ड रियालिटीमा जनशक्तिको जुन समस्या छ यसले हामीलाई अलिकति लचक बनाउन पर्छ भन्नेतर्फ पनि सङ्केत भएको छ।
सांसद रमेश मल्लले विधेयकमा प्रयोग गरिने प्राविधिक शब्दावली र विज्ञको योग्यता सम्बन्धी मापदण्डलाई स्पष्ट पार्नुपर्नेमा जोड दिए। उनले प्रतिवेदनको दफा 3 को खण्ड 6 मा उल्लेखित प्रविधि शब्दपछि सम्बन्धित विषय थप गर्न सुझाव दिए।
उहाँहरूले पठाएको प्रतिवेदनको 3 खण्ड 6 मा रहेको प्रविधि भन्ने शब्दपछि सम्बन्धित विषय भन्नुभएको छ। एकजना मान्यज्यूले राख्नु पनि भएको छ। त्यसमा अब विज्ञान प्रविधि पछि नवप्रवर्तन भन्ने मन्त्रालय भन्नाले के भन्नेमा अब अहिलेको मन्त्रालयको ठोस जे नाम छ त्यही नामै राखेर पठाउँदाखेरि नै हुन्छ जस्तो लाग्छ। र डिजिटल वा डिजिटल तथा विद्युतीय सामग्री भनेको डिजिटल भन्ने थप्ने भन्ने मान्य सभापतिज्यूले पनि अगाडि राख्नुभएको छ, त्यसलाई स्वीकार गरेर जाने कुरै ठिक छ।
सांसद राधिका रम्तेलले आम नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न कानूनलाई थप बलियो र प्रभावकारी बनाउनु पर्नेमा जोड दिइन्। उनले सेवा प्रवाह र जनशक्ति व्यवस्थापनसँगै सेवाग्राहीले पाउने न्यायको विषयलाई गम्भीरताका साथ लिनुपर्ने बताइन्।
Extreme Energy Drink.